विदेशबाट ल्याइएको ऋणको होइन, यो कसरी चाहिँ यसलाई आउ गर्ने होइन, रिपे गर्ने भन्ने कुराहरूदेखि लिएर अब आगामी तपाईँको प्रोजेक्टहरूमा कसरी हामी जाने है। अब यति मात्रै पानीले पुग्दैन, सप्तकोशीबाट ल्याउनु पर्ला, कता कताबाट ल्याउनु पर्ला, त्यसका लागि हामीले कसरी जाने भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल आज भएको छ। र अब यो अन्य कुराहरू पनि छन्, जस्तै अदालतमा केही मुद्दाहरू विचाराधीन छन्, ती मुद्दाहरू चाहिँ नि अब अदालतले के कसरी निर्णय गर्छ सो मुताबिक चाहिँ हामी जाने भन्ने निर्णय पनि अहिले भर्खर वाचन गरेर यहाँले सुनिसक्नु भएको छ।
हामी पत्र आएपछि त लिस्ट दिइहाल्छौँ त नि उहाँलाई। पहिले हामी कहाँबाट पत्र आएपछि हाम्रो दलको मिटिङबाट निर्णय गरेर पत्र तपाईँहरू मार्फतै दिउँला, उहाँलाई पहिले पत्र बुझाइदिनु, त्यसपछि हामी जाउँला।
ती नाम खुलेका स्पष्ट परिचय समेत भएका आइडीहरूबाट जुन ढङ्गले अपमान गरिराखिएको छ धराने जनताहरूको, त्यसै गरी उपमेयरज्यूको समेत मानमर्दन गरिरहेको छ। ती आइडीवालाहरूलाई, त्यो फेसबुक ग्रुप चलाउनेहरूलाई समेत मान हाम्रो डिएसपीज्यूले कुनै पहल गरिरहेको जस्तो हामीले देखिरहेका छैनौँ।
काममा यहाँ 10 दलका प्रतिनिधिहरूलाई चाहिँ मेयर साहबले बोलाउनु भएको थियो र अहिले यहाँनिर हुनुहुन्छ उहाँहरू। अनि जुन आजको यो दलको जुन बोलाउनु भएको छ नि मेयर साहबले, होइन सर, अब यहाँ के कस्तो हुन्छ अब तपाईँहरूको वार्ता बस्ने?
होइन, अब हामीले चाहिँ तपाईँको पत्रसहित हामीले आन्दोलन घोषणा गरेका छौँ होइन।
हजुर हजुर।
अब उहाँले गेटबाट चाहिँ तपाईँको आह्वान गरेर त भएन नि वार्ताको लागि, कम्तीमा पनि हामीलाई चाहिँ लेटर लेखेर हामीलाई चाहिँ आह्वान गर्नु पर्यो, अनि मात्रै हामी जान्छौँ।
ए, लिखित रूपमै तपाईँहरूले चाहिँ आह्वान गर्नु पर्यो होइन?
यदि लेटर लिखित रूपमा लेटर नै हामीहरूलाई पठाउनु पर्यो, नत्र हाम्रो आन्दोलन जारी हुन्छ, वार्तामा हामी बस्छौँ,
ए, अब यो उहाँले लिखित रूपमा यो पत्र पठाउनु भएन र यो आन्दोलन जारी रह्यो भने कस्तो खालको आन्दोलनहरू गर्ने?
निरन्तर हुन्छ हाम्रो। होइन, अब आज हामी हेर्छौँ, भएन भने अझ सशक्त रूपमा चाहिँ हामी आन्दोलन घोषणा गर्छौँ।
ए, तपाईँ कुनै दलको प्रतिनिधि हुनुहुन्छ?
म जनता समाज पार्टी नेपालको चाहिँ नगर उपाध्यक्ष।
ए, हुन्छ हजुर,
भनेपछि यो लिखितमा पत्र नआएर चाहिँ तपाईँहरूको
लिखित हामीले 11 बजी उहाँले भन्नुभएको थियो, तर उहाँले गेटबाट अस्ति आह्वान गर्नुभएको थियो हामीलाई वार्तामा
हजुर।
11 बजीको आज।
11 बजीको। अब 11 पनि बजिसक्यो, तर हामीहरूलाई पत्रसहित अब आह्वान हुनु पर्यो, पत्र भएन भने हामी आन्दोलन जारी गर्छौँ।
यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूको निम्ति दैलो ढोका खोलिदिनु निम्ति पनि म यो सुरक्षाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यो वार्तालाई आम नागरिकहरूले, धराने जनताहरूले प्रत्यक्ष रूपमा हेर्न पाउनुपर्छ। यो वार्ता सही ढङ्गले भइरहेको छ कि छैन, जनताको भावनालाई राखिएको छ कि छैन भन्ने सवालको कुराहरूमा पनि जनताले प्रत्यक्ष हेर्न पाउनुपर्ने अधिकार हो। र त्यसो हुँदाखेरि परिचय पत्र साथमा रहेका पत्रकार साथीहरूलाई प्रवेश गर्न दिनुहुनको निम्ति म सुरक्षाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु।
के लिएर जानु त? अहिले भन्न सकिँदैन नि त।
होइन, भरे मेयर साहबले फेरि मैले बोलाएकै थिइनँ भन्दैला।
त्यसैले चाहिँ अब त्यो उहाँले एक
बोलाएको प्रमाण त चाहियो नि।
त्यसकै लागि उहाँले होइन, उहाँको त्यो कुरा छ नि कि उहाँले नामसहित दिनुभयो भने त्यही अनुसार पत्र आउँछ भन्ने कुरा हो।
11 11:30सम्म तर्केकै हो। उहाँलाई थाहा छ 10 दल भनेर सबै मुद्दा हालेको नाम हामा पठाए भइगयो नि।
10 दलीय
10 दललाई जुन जुन विपक्षी पार्टी मुद्दा हाल्नु भएको छ त्यही त्यही नाममा पठाए भइगयो नि।
10 दलीय संयुक्त सङ्घर्ष समिति भनेर बनाउनु छ। त्यसैले यसरी चाहिँ वार्ताको लागि चाहिँ समय मिति कहिलेको भन्ने हो, तोकेर आए भइगयो, लाउनु पर्दैन।
पत्र नि अब जस्तै तपाईँहरूको हुँदा चाहिँ वार्तामा चाहिँ जाने त्यो लिस्ट पनि चाहियो भन्दै हुन्छ क्या।
हामी पत्र आएपछि त लिस्ट दिइहाल्छौँ त नि उहाँलाई। पहिले हामी कहाँबाट पत्र आएपछि हाम्रो दलको मिटिङबाट निर्णय गरेर पत्र तपाईँहरू मार्फतै दिउँला, उहाँलाई पहिले पत्र बुझाइदिनु, त्यसपछि हामी जाउँला।
मेयर साहबले बोलाएको हो है भन्ने औपचारिक पत्र चाहियो, वार्तामा बोलाएको हो।
हामी त त्यो मानिहाल्छौँ त्यो ल।
पत्रकार महासंघ सुनसरीको अध्यक्ष जगत विश्व राईजी हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँले पक्कै भित्र भएका कुराहरूलाई सार्वजनिक गर्नुहुनेछ र उहाँले।
धरानी जनताहरूको मनोभावनालाई बुझेर
पर्नेछ। तसर्थ चाँडोभन्दा चाँडो पत्र पठाएर धरानी जनतालाई सम्बोधन गरेर यो वार्ताबाट आजै निकास निकाल्नको लागि यहाँलाई चाहिँ हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। हामीले सबै साथीहरूलाई धैर्य भएर बस्न आग्रह गरेका छौँ। हामी आज चाहिँ नाराबाजी भन्दा पनि हामी चाहिँ धरना दिने कार्यक्रम रहेकोले हामी शान्तै भएर बस्छौँ। तर शान्त बस्दाको पराकाष्ठ नागो र समय चाहिँ घड्किँदै गयो र त्यसबाट फेरि अरू चाहिँ परिस्थिति उत्पन्न भयो भने त्यो त फेरि स्थानीय सरकार प्रमुखले जिम्मा लिनुपर्छ।
त्यो इलाका प्रहरी कार्यालयले अहिलेसम्म त्यो फेक आइडी अथवा त्यसरी जताभावी बोल्नेहरूलाई लेख्नेहरूलाई कारवाही गरेको भने कुनै पनि सुन्नमा आएको छैन। हाम्रो डिएसपी साहब उहाँ ती फेक आइडीहरूलाई, ती गाली गलौज गर्नेहरूलाई सम्मान गरिरहनु भएको छ कि कारवाहीको प्रोसेस गरिरहनु भएको छ, केही थाहा हुन सकेको छैन। जबकि ती नाम खुलेका स्पष्ट परिचय समेत भएका आइडीहरूबाट जुन ढङ्गले अपमान गरिराखिएको छ धराने जनताहरूको, त्यसै गरी उपमेयरज्यूको समेत मानमर्दन गरिरहेको छ। ती आइडीवालाहरूलाई, त्यो फेसबुक ग्रुप चलाउनेहरूलाई समेत मान हाम्रो डिएसपीज्यूले कुनै पहल गरिरहेको जस्तो हामीले देखिरहेका छैनौँ र यस सम्बन्धमा पनि कारवाही होस् भन्ने माग हाम्रो नागरिक समाजको र राजनीतिक दलहरूको पनि रहेको छ। र यस्ता अराजकता फैलाउनको निम्ति हाम्रो प्रहरी प्रशासनले पनि टेवा पुर्याइरहेको छ कि भनेर हामीले अब शङ्का गर्नुपर्ने अवस्था आइरहेको छ। यसतर्फ पनि हामी तमाम नागरिक समाज, राजनीतिक दल र सम्पूर्णले नागरिकहरूले खबरदारी गर्ने क्रम जारी छ, खबरदारी गरिरहँ भन्ने म आग्रह पनि गर्न चाहन्छु।
ल, धन्यवाद छ सबैलाई। यो खानेपानीको महसुल वृद्धि, त्यसमा चाहिँ यहाँहरूको असन्तुष्टि है र त्यहाँबाट चाहिँ उठान गर्नुभएको यहाँहरूको मागहरू उप चाहिँ नै हाम्रो निकै लामो छलफल भयो र हामी एउटा निचोडमा पुगेका छौँ। अब यो मूल्य वृद्धि गर्नु पर्थ्यो पर्दैन थियो भन्ने बारेमा पोइन्ट अगेन्स्ट धेरै बोलिराख्नुपर्छ भन्ने पनि लाग्दैन। अब हाम्रा केही वित्तीय दायित्वहरू छन् होइन। अब विगतमा चाहिँ नि विदेशी ब्याङ्कबाट ल्याइएको ऋणहरू चाहिँ नि तिर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि मैले कुनै रहरले है बढाएको अथवा बढाउन चाहेको भन्ने कुरा हुँदै होइन, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसमा चाहिँ नि जुन किसिमले बुझियो त्यो बुझाइमा अलिकति केही फरक थियो, त्यो फरकपनलाई चाहिँ हामीले आज मेटेका छौँ र हामी सबै मिलेर चाहिँ नि अब यो खानेपानीको अब यो के अरे विदेशबाट ल्याइएको ऋणको होइन यो कसरी चाहिँ यसलाई आउ गर्ने होइन रिपे गर्ने भन्ने कुराहरूदेखि लिएर अब आगामी तपाईँको प्रोजेक्टहरूमा कसरी हामी जाने है। अब यति मात्रै पानीले पुग्दैन, सप्तकोशीबाट ल्याउनु पर्ला, कता कताबाट ल्याउनु पर्ला, त्यसका लागि हामीले कसरी जाने भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल आज भएको छ। र अब यो अन्य कुराहरू पनि छन्, जस्तै अदालतमा केही मुद्दाहरू विचाराधीन छन्, ती मुद्दाहरू चाहिँ नि अब अदालतले के कसरी निर्णय गर्छ सो मुताबिक चाहिँ नि हामी जाने भन्ने निर्णय पनि अहिले भर्खर वाचन गरेर यहाँहरूले सुनिसक्नु भएको छ। र यी सबै कुराहरूलाई समग्र रूपमा हामीले बुझ्नुपर्छ। यहाँ कसले जित्यो कसले हार्यो भन्दा पनि समग्र रूपमा धरानी जनताको हितमा हामीले चाहिँ वार्ता टुङ्गाएका छौँ। किन भन्दाखेरि अब त्यो विदेशी ऋणको किस्ता, विदेशी ऋणको तपाईँको चाहिँ हामीले चाहिँ तिर्नुपर्ने दायित्वलाई पनि हामीले वहन गर्नै पर्ने बाध्यता छ। हामीले चाहिँ त्यहाँबाट भाग्न मिल्दैन है। त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई हामीले हेरेर बुझेर चाहिँ नि यो कुराहरू चाहिँ नि भएको छ। र म यहाँहरू सम्पूर्णलाई यो हाम्रो कस्तो रहेछ त स्थिति खानेपानीको भन्ने बारेमा पनि यसपालि निकै जानकारी पनि भयो, नेपालभरि नै भयो। त्यसको लागि पनि म चाहिँ नि यहाँहरूले उठाउनु भएको आवाजलाई अन्यथा मान्दिनँ। लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ नि असहमति राख्न पाइन्छ है, यी कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई यो एउटा सकारात्मक तपाईँको छैन एउटा पक्ष का लागि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद छ सबैलाई, धन्यवाद दिँदै हाम्रो।